हो कि होइन दिदीबहिनी हो? ए घरैमा जेठी बुढीलाई खुसी बनाउन नसकेको आर्ती कान्छी बुढी ल्यायो भनेर मर्द भयो भन्न पर्दैन क्या, ल हेर्नुहोस् है। अनि फेरि एउटा दिदीबहिनी माथि अर्की दिदीबहिनी सौता बन्न पनि जानु हुँदैन, किनकि दिदीबहिनीकै मर्म दिदीबहिनीले नबुझ्ने भने कसले बुझ्ने? अनि घरमा जेठी बुढी ल्याएर जेठी बुढीलाई खुसी नबनाएको मान्छेले अर्की ल्याएर मर्द भयो भन्न पनि पर्दैन। त्यही भएर म पुरुष भए नि पुरुषको सपोर्ट गर्दिनँ। बेलुका भयो छोराछोरीलाई ख्याल गर्नु होला है। आजकल देख्दै मलाई पनि त्यस्तै हैरान छ, छोरीहरू बढेर ठुल्ठुला भइसकेका छन्, पिरलो टाउको माथि आउँदो रहेछ। ल हेर्नुहोस् है, आजकल बेलुका भयो काले काले I love you ल हेर्नुहोस् चलाउन, अनि उता त फेरि अनि कालु मिस you Kalu ल हेर्नुहोस्, उस्तै भएर रुन थाल्छन्। ल हेर्नुहोस् कति बर्बाद छ। छोरी पाउँदा कोखीमा घाउ पर्यो, आखिरीमा मोरालाई दाउ पर्यो। ल हेर्नुहोस् त कति रमाइलो छ। एकी स्वास्नी दुइटै तगडा। ल हेर्नुहोस् यस्तो तिजको गीत गाइदिनु भने मजा मान्नुहुन्छ उहाँहरूले। ए जेठीसँग बोल्यो भने कान्छी त्यसै झर्किन्छे, जेठीसँग बोल्यो भने कान्छी त्यसै झर्किन्छे, यता फर्क सानो भन्दा उता फर्किन्छे। हेर्नुहोस् त कति बिरलो। ए यता फर्क सानो भन्दा उता फर्किन्छे, जति राम्रो गरे पनि देखायौ नि खत, जति राम्रो गरे पनि देखायौ नि खत, कान्छीको त गुनियो नि धैर्य बाबा त। ए कान्छीको ल ठुली बाबु बल्ल हाँस्छन् क्या खेती त्यस्तै हेरेर ल हेर्नुहोस्। ए कान्छीको त गुनियो नि धैर्य बाबा त। ए छुरा जस्तै बच्चा लाउँछेस् केही बोल्दिन सानीले, छुरा जस्तै बच्चा लाउँछेस् केही बोल्दिन सानीले, जेठीमाथि कान्छी ल्याए तेरै बानीले, ए जेठीमाथि कान्छी ल्याए तेरै बानीले। ए दिनभरि थाकेर गएको बुढालाई मेरो हजुर के खानुहुन्छ, रोटो पिठो मकै जे भने घसिला मुखले दिए त कसले ल्याउँदो ल हेर्नुहोस् है। जाने बित्तिकै आजकल त फेरि है अनेक थरी छ हेर्नुहोस् त है, कति गाह्रो, चित्त बुझाउनै गाह्रो। हे जेठीमाथि कान्छी ल्याए तेरै बानीले, हे ढिलो भयो बजार जान थाल्यो नि मन पोल्नलाई, कान्छी बुढीले क्या ल हेर्नुहोस् है। हे ढिलो भयो बजार जान थाल्यो नि मन पोल्नलाई, छोडिदिनु भयो सक्नुहुन्न हजुर बोल्नलाई। फेरि कति माया लागेको बुढाको ल हेर्नुहोस् है कान्छी बुढीलाई। हे छोडिदिनु भयो सक्नुहुन्न हजुर बोल्नलाई। हे कति साह्रै पापिनीको रहेछ नि मन कपटी, कति साह्रै पापिनीको रहेछ नि मन कपटी, सौतामाथि आउँछ अझै बोल्छे नकटी। अरू ल हेर्नुहोस् त जेठीले ए आमा, हे सौतामाथि आउँछ अझै बोल्छे नकटी। हे मनी त्यसै आकी होइन रुँदै गाथे लिनलाई, मनी त्यसै आकी होइन रुँदै गाथे लिनलाई, दिनुसम्म देखिरहेछ दुःख दिनलाई। ल सौता सौताको बाजाबाज गीत है। हे छोरा छोरी सौतामाथि आउन लाज मानिनस्, छोरा छोरी सौतामाथि आउन लाज मानिनस्, महिला भर महिलाको नै मर्म जानिनस्, महिला भर महिलाको नै मर्म जानिनस्। हो कि होइन दिदीबहिनी हो? ए घरैमा जेठी बुढीलाई खुसी बनाउन नसकेको आर्ती कान्छी बुढी ल्यायो भनेर मर्द भयो भन्न पर्दैन क्या, ल हेर्नुहोस् है। अनि फेरि एउटा दिदीबहिनी माथि अर्की दिदीबहिनी सौता बन्न पनि जानु हुँदैन, किनकि दिदीबहिनीकै मर्म दिदीबहिनीले नबुझ्ने भने कसले बुझ्ने? अनि घरमा जेठी बुढी ल्याएर जेठी बुढीलाई खुसी नबनाएको मान्छेले अर्की ल्याएर मर्द भयो भन्न पनि पर्दैन। त्यही भएर म पुरुष भए नि पुरुषको सपोर्ट गर्दिनँ, दिदीबहिनीकै सपोर्ट गरेको छु। मन पर्यो भने जोरदार ताली बजाउनु, सबैले हात माथि गरेर। ल यता यो गीत त अझ के छोरा मान्छेको ताली बज्यो क्या धेरै। अहिले दुईटा दुईले ल्याएर पाल्नै गाह्रो छ, छोरा मान्छे डराएन क्या ल हेर्नुहोस्। ए बाबा यता लिपस्टिक भने आउनु, उता पाउडर भने आउनु, उता कक्सुज भने आउनु, किन्ने गाह्रो, पैसा गोजा पैसा छैन हेर्नुहोस् कति गाह्रो छ। एकपल्ट फेरि जोरदार ताली जाओ सबैले हात माथि गरेर। अनि आजकल त फेरि आमालाई हेर्नुहोस्, यो दोस्रो बिहा गर्ने कुरै हुन्न। आजकल त फेसबुक छ, भाइबर छ, के के हो के के त्यहाँ कुरा गर्दा गर्दै अनि बेलुका नेटमा कुरा गर्दा गर्दै पहिल्यै माया बसिया हुन्छ, गहिरो माया छुट्दै छुट्दैन। बिहा र ल्यासी अर्को बिहा गर्ने भन्ने कुरो त आजकल छँदै छैन। बेलुका भयो छोराछोरीलाई ख्याल गर्नु होला है। आजकल देख्दै।
मलाई पनि त्यस्तै हैरान छ, छोरीहरू बढेर ठुल्ठुला भइसकेका छन्, पिरलो टाउको माथि आउँदो रहेछ। ल हेर्नुहोस् है, आजकल बेलुका भयो काले काले I love you, ल हेर्नुहोस् चलन। अनि उता त फेरि अनि कालु मिस you Kalu, ल हेर्नुहोस् उस्तै गरेर रुन थाल्छन्। ल हेर्नुहोस् कति बर्बाद छ, गाह्रो छ। ल हेर्नुहोस् है, साह्रै गाह्रो छ। छोराछोरीको ख्याल गर्नु होला, माया गर्नेले पनि विचार गरेर माया गर्नु होला। माया सक्सेस हो भने सुख पाइन्छ। हेर्नुहोस् मायामा फेरि कतै पाइलो चिप्लियो भने दुःख पाइन्छ। हेर्नुहोस् देशमा ठुला ठुला घटना घटेका छन्, जेलदेखि नेलसम्म पुगेका छन्। सबैले राम्रो ख्याल गर्नु होला, माया गर्नुपर्छ, सही ट्र्याकमा गर्नुपर्छ। जोरदार ताली बजाइदिनुहोस् सबैले। माया भन भने त यो संसारै अडिँदैन, यो मायाले अडाएको संसार हो। यही अनुरोध गर्दै अब रतेउलिया गीत गाइदिनु भने गाइदिन्छु। हेर्नुहोस्, ओइ भरे त बुहारी आउँछे आमालाई बोकेर डुलाउँछे, बोकेर डुलाउने कुन थियो उचालेर नस्याके हुन्थ्यो। ल हेर्नुहोस्, छोरी पाउँदा कोखीमा घाउ पर्यो, आखिरीमा मोरालाई दाउ पर्यो। ल हेर्नुहोस् त कति रमाइलो छ, रतेउली पनि रमाइलो छ। त्यति मात्र होइन, भावना पनि छ रतेउलीमा। हे घर हुन कि भनेको बेला हो, त्यही बेलामा जन्मेको चेला हो, कसले देला आमालाई पानी होला भाइले सँगसँगै लैजानी। ल हेर्नुहोस् कति गाह्रो छ आजकल। हो आजकल त ल हेर्नुहोस् है, मैले यहाँ आमा दिदी बहिनीहरू समय पनि छ, मौसमले पनि साथ दिएको छ। पोखरा एउटा घटना घट्यो हेर्नुहोस्, दुईटा श्रीमान श्रीमती महिनामा 4-5 लाख कमाउँदो रहेछन्। हेर्नुहोस् है, भाउजू बुहारी हो। अनि एक दिन बुहारीले श्रीमतीले श्रीमानलाई भनेछन्, बाबा आमा 85-86 वर्षको हुनुभयो, चलन फेरि कस्तो आयो भने श्रीमतीले श्रीमानलाई बाबा भन्ने, अनि फेरि श्रीमानले श्रीमतीलाई मामु भन्ने, पाका छोरछोरीले के भन्ने हो थाहा छैन। हेर्नुहोस् कति गाह्रो। ल हेर्नुहोस् है, हे भगवान्। अनि आमा पनि वृद्ध हुनुभयो, तपाईँ पनि व्यस्त, म पनि व्यस्त, आमालाई वृद्ध आश्रममा लगेर राख्नु पर्यो भनिछन् बुहारीले। अनि मामु तिमीले भन्छौ भने मैले कहिले नाइ भनेको छु र? ल हेर्नुहोस् है छोराले। अनि आमालाई बोकेर वृद्ध आश्रममा लिएर गएछन्। आमालाई त्यहीँ राखेर आमा हजुर पिर नमानिकन बस्नुहोला, हामी बेला बेलामा भेट्न आउँछौँ भनेर चाहिँ छोरा बुहारीले भनेछन्। अनि छोरा बुहारी घर फर्के, आमा वृद्ध आश्रममा बस्नुभयो। भोलिपल्ट बिहानै तपाईँ हामी जस्तै थुप्रै थुप्रै मान्छेहरू आमालाई लिन गएछन्, त्यहाँ भेट्न गएछन् ती आमालाई। त्यहाँ धेरै आमाहरू थिए, धेरै बाहरू थिए, सबैलाई भेट्न गएछन्। अनि भेट्ने क्रममा कसैले फलफुल, कसैले चिनी चियापत्ती, कसैले के दिएछन्। अनि एकजना मान्छेले ती वृद्ध आमालाई जेरी दिएछ। जेरी दिने बित्तिकै आमाले हातमा जेरी लिनुभयो अनि झलक्क आफ्नो छोरालाई सम्झनुभयो। अनि त्यो जेरी पटुकामा राखेर आमा घर आउनुभएछ छोरालाई सम्झँदै। अनि घरमा आउँदै गर्दा आँगनमा बुहारी कसरी बढार्दै रहेछन्, आमा किन आउनुभयो अलि जर्को स्वरमा सोधिछन्। अनि छोराले भनेछ, हो त नि आमा म भेट्न आइहाल्थेँ, किन आउनुभयो भनेर छोराले भनेछ। अनि आमाले भन्नुभएछ, बाबु त सानो हुँदाखेरि मैले बजार लिएर जान्थेँ, त बजार जाँदाखेरि मेरो गुनियाको टुप्पो समाउँदै आमा ऊ त्यहाँ पसलमा जेरी पाकेको रहेछ, मलाई जेरी किनिदिनुहोस् किनिदिनुहोस् भनेर रुन्थिस्। अनि मैले जेरी किनेर तँलाई खुवाउँथेँ। आज मलाई तैँले छोडेर आए पनि वृद्धाश्रममा भेट्न आउनेले जेरी लिएर आएका थिए, अनि त्यही जेरी तँलाई नखुवाइकन मैले कसरी खाम भनेर यो जेरी खुवाउन मात्रै आएकी बाबु भनेर आमाले जेरी छोरालाई खुवाएर रुँदै रुँदै फर्कनु भएको थियो। बाबुआमाको मन ढुङ्गा मुढामाथि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। त्यसै गाइएको होइन रत्यौले गीत, कसले देला आमालाई पानी, होला भाइले सँगसँगै लैजाने, खोल्यौ भने बाबुको झोला आमा तिम्रो देवघाटको वास होला, अब झोला बुढीलाई दिने हो, आमा तिमीलाई 1 किलो चिनी हो। धेरै वृद्ध वृद्धहरू वृद्ध आश्रममा रोइरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु, जुन समाजमा वृद्ध वृद्धहरूको सम्मान हुँदैन, जुन समाजमा दिदीबहिनीहरूको सम्मान हुँदैन, त्यहाँ विकासको हामी परिकल्पना गर्न सक्दैनौँ। एकपल्ट सबै वृद्धहरूको लागि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। कुनै पनि हामीलाई जन्म दिने बुवा आमाहरू रुन नपरोस्, होइन होला। ज्योति मगर बोलाउनु पर्यो भनेको आवाज सुनाउ त एकपटक, यतापट्टिको मात्र है त, एकपल्ट हल्ला चाहियो। 100मा 80 छ यताबाट, अब यताबाट हल्ला चाहियो।
यताबाट पनि त्यत्तिकै छ, 100मा 70%। अब यताबाट फेरि हल्ला चाहियो। आमा 90। बाबु हल्ला सुन्न देऊ न। मेरो प्यारो भाइ सुनिल भाइ है, बाणगङ्गा अत्यन्तै मिठो साउन्ड सिस्टम। आहा बोलेपछि सर यस्तो गाछ है, मिठो छ। सुनिल भाइलाई धेरै धेरै धन्यवाद। अब यताबाट आवाज चाहियो, अलिकति कम भयो, अझै हल्ला चाहियो। ओके, सबैले चाहिरहनु भएको छ। अब आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। साँच्चै हो र? म त भन्छु दर्शक भगवानलाई ताली बजाउन अब ढिला नगर। म त भन्छु दर्शक भगवानलाई ताली बजाउन ढिला नगर। तपाईँको लागि आउँदै हुनुहुन्छ ज्योति मगर। जोरदार ताली जाओस्, जोरदार बजाइदिनुहोस् ताली, ज्योति मगरकै हो ताली। फेरि नवराज दाइले फोटो खिच्न थाल्नुभयो। ए भगवान, ए दाइ अहिले खिचौँला क्या खिच्ने कुरो, आउनुहोस् यता। ज्योति तिमीलाई देखेपछि भित्र भित्रै काउकुती लाग्न थाल्यो, हो कि होइन? ज्योति तिमीलाई देखेपछि भित्र भित्रै काउकुती लाग्न थाल्यो, मेरो ज्यान त किन किन यतिकै जाग्न थाल्यो। भन्नेले जे भने कि भनिराखुन्, भन्नेले भनिरहन्छन् भनिराखुन्, तिमीलाई तिम्रो यो ज्यान देख्दा त, मलाई तिम्रो यो ज्यान देख्दा त मेरो मनले खै के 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 माग्न थाल्यो, खै के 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 माग्न थाल्यो, हो कि होइन? हो भने एउटा जोरदार ताली बजाइदियो, सबैले हात माथि गरेर। जति हेऱ्यो उति राम्री भए पनि मोटी, ल हेर्नुहोस्, जति हेऱ्यो उति राम्री भए पनि मोटी। अब धेरै बोल्दिनँ, लौ त नि माइक ज्योति।